ल टेक्नोलोजी सिसु दाई, तपाईँको बिहेमा चाहिँ म यस्तो नाच्ने भन्ने प्लान गरेको है। भन्थ्यो नि पानी किन यस्तो पर्न थाले यताउता भन्नुभएको थियो नि, यसले काम गरेको रहेछ कि, यसले काम गरेको रहेछ, किनकि यसले आज पहिलोचोटि लाइफमै पहिलोचोटि। यो फेरि यता कालो बच्चा देख्नुभयो भने यसले चाहिँ आज भत्ता थाप्न जाने रहेछ सर्टिफिकेटको। मलाई ल भनेको मान्दै मान्दैन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। अनि सबैजना आरामै सन्चै हुनुहुन्छ होला होइन? अनि म पनि आरामै सन्चै भन्नुपर्छ। अनि अब हिजो त फेरि खत्रै पानी परेको थियो है, अनि त्यही भएर चाहिँ अनि आज चाहिँ म अलिकति बारीमा काम थियो कि, त्यो चाहिँ गर्न गइनँ। अब भोलि जानु पर्ला नि होइन, सुकेपछि अलिकति पानी परेर ऊ भएपछि चाहिँ गोड्न मिल्दैन क्या, त्यही भएर चाहिँ गएन होइन। सकिनै लागिसकेको थियो। अब सकिने सकिने बेला हर्प साम्पाङज्यूलाई किन बोलाउने भनेर हो चाहिँ त्यही नगएको अहिले केही छैन। अब त्यही हो, मुर्झाएछ नि त यो पानीले गर्दा भए जस्तो छ है। यता नि हाम्रो छ फेरि, यता नि सनफ्लावर, रेड सनफ्लावर, रेड सनफ्लावर हो है। गार्डन यता सबै पानीले गर्दा भइसक्यो हिजो है। यहाँ त अब पत्तो छैन तपाईँ अब सौरा जान लाग्यो भनेर अहिले।
म उता जान खाले सर्टिफिकेट लिन जानु।
के को सर्टिफिकेट
यसकै एकछिन 10 बजे ट्याक्क पुगेर तान्दिनु म चलाउनु।
कतिखेर? यहाँ यहीँ जान ला म त यहीँ हो कि म जान लाग्यो मिनी सौरा यहाँ
यहीँ चलाउने हो। यहीँ सौरा रे।
हिरापुर। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दलित जातिको अध्यक्ष है। अस्ति नै मैले तपाईँहरूलाई देखाएको थिएँ नि, त्यो रोडमा हान्दैला सहिद होला भन्दै थिएँ नि, त्यसैको बजै हो कि। अलिक भनौँ न सुन अलिक धेरै लाग्नु नि त। उही सुनै गायब भयो त मेरो त यार। यहाँ मेरो चाहिँ यो गोल्डन सुन, सरी चाँदीको सुन छ, यता चाहिँ गोल्डन सुन हुन्छ, देख्नुभयो नि। अझ देखाइदिनु खै, ठुलो सुन थियो त अझै, त्यो त सानो भयो त।
चोर्छन् भनेर हो कि यस्तो राखेको घरै सरे।
देख्यो अध्यक्षको पावर कति छ यहाँ। फेरि अध्यक्ष फेरि एकदम तास खेल्नुहुन्छ कि, अलिकति प्रब्लम त्यहाँ पनि छ है। मैले अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ नि घाइते पाएको घरतिर उयो। बन्द गर्नु एकछिन, गीत बन्द गर्नु न तपाईँ, गीत बन्द गर्नु न त्यो अहिले, गीत बन्द गर्नु न एकछिन, त्यो टिकटक बन्द गर्नु न, टिकटक बन्द गर्नु न त्यो एकछिन।
काम छैन।
ल
काम छैन काम।
यो मान्छे देख्नुभयो नि तपाईँहरूले, यो चाहिँ हाम्रो गाउँको पूर्णबहादुरको सारङ्गीज्यू भनेको है, मतलब कि गकुल आइडीको फाउन्डर भन्नुपर्छ है, गकुल आइडी है। तपाईँहरूलाई गकुलको कहानी थाहा छैन भने चाहिँ कमेन्टमा भनिदिनुहोस्, कुनै दिन म ठ्याक्क बनाएर भनिदिनु। के कसो अङ्कल भने स्कुटी तपाईँहरूले स्कुटी होइन अङ्कलले त मिल्यो भने त एरोप्लेन पनि चलाउन सक्नुहुन्छ नि फेरि, त्यस्तो दिमाग त्यस्तो छ क्या आमा। कति दिन पछिको के अरे, उहाँ 4-5 दिन पछिको अगाडिको कसको फोन नम्बर हो भनेर त थाहा हुन्छ होला। यस्तो दिमागले त अनि एरोप्लेन उठाइहाल्छ नि। अब यहाँ तपाईँले फेरि भित्र पनि देख्न सक्नुहुन्छ है, यहाँ भित्र चाहिँ फेरि खतरा छ क्या हाम्रो यो भनौँ न तपाईँको यो छ नि यो फ्रिज हेर्नु है, म यताबाट राखेर देखाउँछु। फ्रिज चाहिँ खतरा छ कि, तपाईँ सबै छक्क पर्नुहुन्छ है फ्रिज देखेर, किनकि वान इन वान पिस हो यो फ्रिज भनेको। यता यता तल ओइ छि पानी पानी रहेछ यहाँ, अलिकति खोल्दाखेरि चाहिँ अलिक ल टेक्नोलोजी टेक्नोलोजी शिव दाइ के हो टेक्नोलोजी, ल म त लिएर गइदिन्छु। ए हो, अब हाम्रो हात्ती सार भन्ने चाहिँ क्यान्सल भयो है। म चाहिँ यहाँको अलिकति हेरौँ न,
त्यो मैले के भयो के भनेर।
यो त फुटाएर फाल्नुपर्ने भयो क्या आन्टी, यो त यस्तै हो क्या। अब यस्तो छ कि यो फ्रिजको अवस्था यस्तो छ, फ्रिज त मैले बोकेर घर लाउनु पर्ने भयो। फ्रिज किन खोज्दैन त अनि, क्या हेर्दै हेरेन अङ्कलले चाहिँ
ब्रिटिस छोराहरू लाउने, विदेशी लाउने
अझै नि यस्तो चाहिँ ब्रिटिस लाउने यार, फ्रिज किन्नु भन्दा भन्दा मान्दैन। यो फेरि यता कालो बच्चा देख्नुभयो भने यसले चाहिँ आज भत्ता थाप्न जाने रहेछ सर्टिफिकेटको। मलाई ल भनेको मान्दै मान्दैन।
जन्म आउनु।
अब सौरा जाने क्यान्सल भयो आज। म यतै गफ हान्छु अनि घरतिर चलिदिन्छु। ल त फोटो खिच्छ, यो टाइटलमै राख्ने हो कि। ए फोटो खिच्दा नि मान्छे चाहिन्छ भने क्या। यता बुढा, यता बुढी, यता झ्याम्टेको बाउ, यता शिवदाईको आमा हो क्या, यता फेरि झ्याम्टेको आमा, यता फेरि शिवदाईको बाउ। अब अहिले म यहाँ झ्याम्टेहरूको घरको छतमाथि आइसकेको छु। बिर्सिरहेँ मैले, यो हो नि त नेपालको झन्डा भएको यो के अरे आर्मीको ज्याकेट लाएर आइसकेको छु है यहाँ म अन the टपमा। फेरि आर्मी दाजु गाली चाहिँ नगरिदिनु होला है यो लायो भनेर, फेरि अलिकति गाह्रो छ कि यसले त बाँची मारिहाल्छ कि यो कन्टेन्टले मलाई।
अब यसो म वास्तवमा भन्यो भने चाहिँ हिरापुरतिर गइदिन्छु भनेर आएको मान्छे हो है। मान्छे नपाएर चाहिँ म गएन एक्लै, मलाई फेरि एक्लै एक्लै जानु मन लाग्दैन, झ्याउ लाग्छ कि, अनि त्यही भएर म चाहिँ गएन है। अब अनि ऊ त्यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ अलि यो घर देखेको चाहिँ शिष्य दाइहरूको घर हो। अनि यतापट्टि ठ्याक्क गुम्बा बनङ्गल घर, भर्खर टिप्पर गएँ। यहाँ चाहिँ एकदम डर छ है, यो बाटोमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। अझै टिप्पर आउँदैछ, हेर्नुहोस् न कस्तो दामी सिन छ कि, हेर्नु न यहाँबाट है, के दामी देखिन्छ। ओ my God, tipper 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 बिस्तारै, डर छ डर छ। यो चाहिँ हाम्रो लिची भन्नुपर्छ है। यो चाहिँ लिची अनि हाम्रो रबिन दाईहरूको लिची हो कि यो है, रबिन दाईहरूको घरको लिची हो कि, पुरानो घरको। अलिकति यो लिची चाहिँ खान पाउँदैनौँ कि हामीले, जसले पाए त्यसले खानै पाउँदैन कि यो लिची है। अब यति कुहिएर जान्छ कि, अलि यस्तो खतरा फल्यो है। अब भनौँ न, अघि भर्खर तपाईँहरूले हाम्रो गाउँ देख्नुभयो होला नि है। अब एकचोटि फेरि हेर्न सक्नुहुन्छ है तपाईँहरूले, म चाहिँ जुम गरेर देखाइदिन्छु अब चाहिँ। अब यो चाहिँ हाम्रो रबिन दाईहरूको पुरानो घर भयो, उता बनङ्गल घर भइहाल्यो होइन, यता सिसी दाईको, अब उता उता हाम्रो गाउँतिर है। यो चाहिँ यहाँ हाम्रो झ्याम्टेहरूको घर माथिबाट हो कि, यहाँ जुम गरेर हेरिदिउँ है त, मेरोबाट दामी देखिन्छ कि यहाँबाट है। अब भनौँ न, अब मेरो आइफोन भइदिए चाहिँ दामी हुन्थ्यो नि त फेरि है। यहाँबाट 7 के अरे 3x zoom गर्न पाए है। अब मेरो एन्ड्रोइड हुन्थ्यो, अलिक राम्रो आउँदैन कि, त्यही भएर। त्यही नि हेर्न सक्नुहुन्छ तपाईँहरू, खतरा छ नि हो। यहाँबाट चाहिँ दामी देखिन्छ कि झ्याम्टेहरूको घरबाट है। अब आफ्नो अनुहार पनि त राखिदिउँ न त यहाँबाट है। च्याटो my God, मिदी सागर कृष्ण प्रश्न, ए के हो यार, सागर कृष्ण बसन्ते कहाँ हो? म झ्याम्टे घरमा। अब यहाँ देख्नुभयो नि होइन, त्यो अगाडिको चाहिँ हाम्रो ग्राउन्ड हो कि, फुटबल ग्राउन्ड हो है त्यो अगाडिको चाहिँ। अनि यता स्याहार बिस्तारै हेरिदिउँ है। अनि यो भनेको चाहिँ हाम्रो यो अगाडिको देख्नुभयो नि, यो सानो यो हरियो यो चाहिँ हाम्रो शिष्य दाइहरूको पुरानो घर हो कि। अनि उतापट्टिको चाहिँ बिना आन्टीहरूको, अब यस्तै छ उता उता घरहरू है। अब यताबाट भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, फेरि यस्तो दामी देखिन्छ कि पानी परिसकेपछिको भ्यू है। अझै हल्का घाम लाग्यो भने त ओ हो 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 हेभन हो नि त, हेभन, स्वर्गै उत्रिन्छ त यहाँबाट फेरि। कसैले सक्छ त? अह सक्दैन नि वनबस्तीलाई। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पतली दिदी हो। अनि पतली दिदीको छोरा हो कि, स्कुल जान लाग्यो अलिक बच्चाहरू हेर्नु न त्यहाँ। मैले यहाँ छतबाट भिडियो बनाइरहेको छु, उनीहरूलाई थाहा नै छैन कि है। यस्तो हुन्छ कि छतबाट उ गर्नुको फाइदा भिडियो बनाउनुको। अब तपाईँहरूले देख्न सक्नुहुन्छ फेरि है। अब यो हाम्रो वनबस्ती भनेको चाहिँ भनौँ न लगभग लगभग तपाईँको हाम्रो यो राजधानी नै हो कि है। वनबस्तीलाई चाहिँ राजधानीको रूपमा लिनुपर्छ यता आसपासको क्षेत्रहरूको लागि भन्न लागेको है। भन्छ किनकि यहाँ सुविधायुक्त छ नि त, सबै सुविधापूर्ण भरिपूर्ण छ है। मैले पहिला पनि भनेको थिएँ एकचोटि है, राजधानी भनेर चाहिँ वनबस्तीलाई चिन्नुपर्छ। अब यसरी भनौँ हामी है, नराम्रो वेमा चाहिँ नसोचिदिनु होला यसलाई, जस्ट मैले चाहिँ भनेको है। भन्न त पाइयो नि त आफ्नो गाउँलाई राजधानी भन्नलाई है, किन नपाइने र, त्यही भन्न चाहेँ मैले चाहिँ। राजधानी भन्ने बित्तिकै कसलाई चिन्नु पऱ्यो अब हामीले, वनबस्तीलाई है त। यस्तो राम्रो ठाउँ छ है, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ पानी परिसकेपछि रे। अझै अहिले चाहिँ अब यहाँ मकैको सिजन हो नि त, मकैको सिजन फेरि मकै रोप्दैछ बिस्तारै, पलाउँदैछ है, बिस्तारै हुँदैछ। हाम्रो चाहिँ खेती हो कि यहाँ, अहिले चाहिँ यहाँ टमाटर हो कि यो रोपे है। तपाईँहरूलाई पनि चाहियो भने यतातिर लिन आउन सक्नुहुन्छ। बोडीसोडी रोपे होला है अहिले चाहिँ हाम्रो बाबु अङ्कलहरूले है रोपेको फेरि। अब तेरो हजुरआमा वान लास्ट टाइम। मेरो बाइक यहाँ छ, यहाँ मेरो बाइक छ। त हाम्रो युनिस भाइहरूको घर हो नि फेरि, युनिस भाइहरूको यता दोकान नै छ है। हाम्रो मिदी भाइ हो, आज चाहिँ यसले सर्टिफिकेट लिन जाने रे मिदी भाइहरूको। ए गुन्जनगर होला नि, ए गुन्जनगर के अरे चनौली। यिनीहरू कतिखेर जान्छ खै, अब बल्ल यिनीहरू फ्री हुन्छ है त। शिवदाई बिहे कहिले गर्ने हो? शिशिर दाई, शिशिर दाई बिहे गर्नु पर्यो। यहाँबाट चिच्याएर भन्दै सिसे दाइ सुत्नु भयो होला अहिले, के गर्ने उठ्नुहुन्न फेरि, गाह्रो छ गाह्रो। सिसे दाइ तपाईँको बिहेमा चाहिँ म यस्तरी नाच्ने भन्ने प्लान गरेको है। मेरो कला पनि देख्न सक्नुहुन्छ कि अलिअलि, म त खासै नाच्न आउँदैन नि त फेरि है। मलाई त यस्तो बाहेक यस्तो यस्तो मात्र भनेको, मलाई चाहिँ आउने भनेको यस्तो स्लो मोसन खालको मात्र आउँछ कि बढी। यो झ्याउरे गीतमा कसरी नाच्न आउँदैन मलाई त। ए ए यस्तो खालको मात्रै हिपहप चाहिँ मलाई अलिक खासै आउँदैन है। मलाई फेरि यो चाहिँ हल्का डान्स गरेर देखाइदिएको है, फेरि नहाँस्नु होला कमेन्टमा, म त खतरा डान्स गर्छु नि खतरा। अलिकति भनौँ न खुट्टा राम्रोसँग चलाउन आउँदैन कि मलाई यस्तो डान्स सान्स गर्दाखेरिको, अनि अलिकति प्रब्लम पनि यसमै छ। अब यस्तो छ कि अब अहिले यस्तो छ कि भनौँ न, अब कहिले कस्तो बारीमा गयो भने त लास्ट झ्याउ लाग्ने रहेछ कि। मात्र भनेको बारी त म खासै जान्दिनँ नि त, अनि 2-3 दिन गइदिएको बारी है मकै गोड्नलाई। यस्तो यो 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 यस्तो ढाड दुखेरै मर्नु भएछ नि, अलिकति दुख्ने रहेछ कि यस्तो है। कहिले कस्तो बारी जाने मान्छेहरूको चाहिँ यस्तै हुन्छ कि हालत है। अब हिँड्नै सक्दैन, के गर्ने, अब दौडिदिनु जाने भएको छ त, चुई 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 ट्याक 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 गरेर है। अब म चाहिँ तलतिर गइदिन्छु भन्नुपर्छ है। अब एकचोटि आवाज सुनिदिनु त, म ठुलो स्वरले कराउँछु है यहाँ, इको सुनिदिउँ है। बन अङ्कल, बन अङ्कल, बन अङ्कल मैले हाँडो चिच्याएर ठुलो स्वरले भनेको केही भन्दा रियाक्सन पुरा आफ्नै धुनमा जस्तो छ। हुनुहुन्छ कि हुनुहुन्न थाहा नै भएन। ल अब म चाहिँ तलतिर जान्छु है। आज हाम्रो झ्याप्टेहरूको घरमाथिबाट चाहिँ धेरै भयो, शिव दाजुहरूको घरबाट। अब तल गइदिउँ। यस्तै छ खतरा छ नि है यहाँ। तपाईँहरूलाई नि यस्तै भ्यू चाहिन्छ भने चाहिँ, सिनेमेटिक भ्यू चाहिन्छ भने चाहिँ यहाँ झ्याम्टेको बाउलाई पर्मिसन लिनु होला। यहाँ छतमा आएर चाहिँ भिडियो सिडियो फोटो सोटो खिच्नु होला है, पाइन्छ है, पाइन्छ। झ्याम्टेको बाउलाई सोध्नु पैसा हो पैसा अरे, अझै टिकट सिस्टम हो है, टिकट सिस्टम। यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, यहाँ पनि बिजनेस चलाउनु पर्ने भयो। शिव दाजु तपाईँले यहाँ चाहिँ टिकट सिस्टम राखिदिनु पऱ्यो। यहाँ छतबाट यस्तो दामी भ्यू आउँछ, यस्तो दामी भ्यू आउँछ है। तपाईँहरू आउन सक्नुहुन्छ है यहाँ झ्याम्टेको बाउलाई भनेर। नभए शिव दाजु के हो, टिकट राख्नु पऱ्यो नि त, टिकट फुलबारीमा यस्तो पैसा कमाउने होइन, यो छतमा राखेर अब यहाँबाट च्याट्ट यस्तो दामी सिनेमेटिक सिन आउँछ। यहाँ घाम लाग्यो भने त अझै ओहो हो, टिकटक बनाउन त A1 छ कि यहाँबाट एक ठाउँ भिडियो बनाउन, टिकटक नै भिडियो बनाउन पुरै भनबस्ती देखिन्छ त्यहाँबाट। अनि त्यो पनि त प्रब्लम यस्तो दामी छ कि अघि तपाईँहरूले देख्नु सक्यो होला है भिडियोमा है। अब let's see, म चाहिँ भनिदिएँ कि यहाँबाट है। अब म चाहिँ जान्छु तलतिर। झ्याम्टेको बाउ भन्नुभयो तल। इको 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 झ्याम्टे कतिको थर्किन्छ भनेर हो मैले यो कराएको है, फेरि त्यस्तो मजाक हावामा चाहिँ कराएको भएन, पागल जसरी है। नसामा आइदिन्छौ।
छैन यो।
अङ्कल अङ्कल तपाईँलाई म एउटा प्रश्न सोधौँ, यहाँ कोही मान्छे भिडियो बनाउन आयो भने तपाईँ पैसा दिएर जान दिने कि नदिने त्यहाँ माथि टिकटको लागि? ए दिने कि नदिने?
के?
हजुर
हुन्न के हुन्न, त्यो काम छैन अब।
बाटो काम छैन अरे क्या आन्टी, एकैछिन है। अब हाम्रो चाहिँ खतरनाक रुम देखाउनु पऱ्यो नि त मैले फेरि। धेरै दिनपछि आएको छु है यो घरमा चाहिँ म। आउनु त आइरहेको थिएँ तर मैले भिडियो चाहिँ बनाएको थिएन है। अब यहाँ छ हाम्रो फेरि लेजेन्ड्री रुम, लेजेन्ड्री। यो चाहिँ अलिकति भनौँ न पङ्खा सङ्खा चल्ने सबै चल्छ कि यहाँ है। यो चाहिँ हाम्रो रुम हो वास्तवमा भने है, अलिकति हलकोठा भनेर बनाउनु भएको हो यो है। हलकोठा चाहिँ अलि हल जस्तो चाहिँ रहेन, अब त्यही भन्नुपर्छ के गर्ने है। अब अलिकति हल भन्दा नि सानो भयो क्या। हामी चाहिँ यहीँ सुत्दिन्थ्यौँ कि फेरि म शिव दाजु चाहिँ हामीले है यत्रो खाटमा है माका 2 क्विन्टल 2.5 क्विन्टलको मान्छेहरू सुत्दिन्थ्यो हामी। अब के गर्ने ल, अब चाहिँ म चलिदिन्छु। ल शिव दाजु तपाईँको रुम हेर्नु है एकचोटि कस्तो छ।
अब कहिले कसो घरमा पाहुना साहुना आयो भने म यहीँ आइदिन्छु कि सुत्नलाई, एकदम सेफ प्लेस। मैले त बिर्सिरहेको, अब भनौँ न अब यहाँ आएपछि त मैले मेन थोक देखाउने भनेको चाहिँ यो एउटा सुगा छ कि है। यहाँ सुगा पनि रहेको अवस्था छ है। यो चाहिँ अलिकति भनौँ न ठ्याक्कै घर चाहिँ खत्रै छ कि। अब सबै तपाईँले यहाँ सुगा देख्न सक्नुहुन्छ है। अब यहाँ चाहिँ यस्तो खतरनाक कुकुर पनि छ कि है, झन् भएन भनेर यहाँ हाँस त ओहो हो मरद। अब त्यहाँ बुङ्गुर त छैन है, बाख्रा साख्राहरू छ है, टन्नै छ। यहाँ त यो पो हो त, म त बिर्सिरहेको। भन्नै छिटो पट्टु का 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 भन्छ। खै मम्मी भनेको खै यसले बोल्छ है मम्मी सम्मी के के भन्छ सबै तर्साउँछ कि यसले। यहाँ कहिले कसो एक्लै दुक्लै आउँदाखेरि त तर्साइदिन्छ यसले, किनकि यसले बाख्राको आवाज मान्छेको आवाजहरू निकाल्छ कि। रियली है, मैले फेरि मजा गरेर भनेको होइन, तर्सिन्छ हो। अङ्कल हो कि होइन? फेरि भुट्छु जस्तो लाग्छ। ल अङ्कल गइदिएँ म। म चाहिँ मिठो गफ हान्थेँ यहाँ झ्याम्टे घरमा बसेर। फेरि यो चाहिँ एकदम सिरियस नलिनु है, यो चाहिँ जस्ट फर कन्टेन्ट, मतलब कमेडी गरिदिएको है, फनको लागि है, इन्टरटेनमेन्ट हो कि यो चाहिँ, फन भन्दा पनि इन्टरटेनमेन्ट हो है, इन्टरटेनमेन्ट। ल गइदिन्छु अब म चाहिँ सिधा है, बाई बाई। सुगम भाइ शुभ यात्रा। खतरा चुरोट खाइदियो फेरि त। ल सुगम भाइ राम्रोसँग दाइ ओइ। यो गोरो बच्चा यो चाहिँ 6:30 बजीतिर रनिङ गर्न जाने भने साथमा म पनि जाने हो कि आज। के भयो है त्यहाँ, के भयो? डुवाङ्ग गऱ्यो त यार, डुवाङ्ग गर्थ्यो त ठोक्यो क्या टिप्पर। अलिक डर पनि छ कि यता। अब पानी परिसकेपछि होइन, पानी पर्ला पर्ला जस्तो चाहिँ पानी परेन त बिग्रिन्छ। के गर्ने हो? जलधारा खेलिदिने हो त, जलधारा खेलिदिने हो त। अरे अझै जलधारा जाऊँ न यसो हेरिदिउँ अब के छ अवस्था यतातिरको। के हो कान्छाको म त नामै थाहा छैन।
James Bond.
James Bond, James Bond, James Bond. कता भाइ बिहेको लागि केरा थुपारेर राखेको छ त तेरो त्यहाँ? त्यो चाहिँ पछाडि केरा छ, केरा फलेर बसेको कि। क्या दामी सिन देखिन्छ हौ यसरी।
माइल दाइको केरा।
यसको केरा यत्रै छ नि त भिगन्स दाहरूको, अनि त्यही भएर आफ्नो केरा आफैले भनिरहेको छ है। यस्तो खतरा आउँछ फेरि के भएपछि क्या के अरे युवा नेता, यो सन्तालाई चाहिँ युवा नेता भनेको अवस्था अहिले यता। कता यता जाने कि यताबाट? भाइ यार क्यामेरामै देखेन यार तिमीहरू यार, ब्लर ब्लर भइरहने। यस्तो छ कि गाउँ है। अब राति भइसकेपछि यस्तै आउँदैन सिन। यहाँ चाहिँ अब ए यता दिदी बहिनीले त दह्रो काम गर्छ कि, अब काम गर्न नि अलिकति भनौँ न वलास भएर काम गरिरहेछ कि यिनीहरूले। युवा नेता जानुभयो।
मल हाल्न गएको त्यही भएर के मल हालेर पानी परेर।
ए सुसन भाइ गएको थियो आज मलाई ल।
अहिले देखेन त्यहाँले।
अँ म त ख्यालै गरेन हो।
पानी परिरहेको हाल्दा हाल्दा।
रात यस्तो रहेछ यहाँ, बल्ल थाहा भयो मैले अहिले।
अँ, त्यही भएर रमदान गरेर
यसले श्रमदान गर्न गएको छु, पानी पनि पऱ्यो।
तेरो पानी परिहाल्छ अनि डाइरेक्ट साइकल
यसले काम गर्न गएको रहेछ, पानी परिरहेको रहेछ त आज। अनि
मल चलाएर आज 3 लाइन भइसक्यो उसले बल्ल आधी आधी भुल्यो पनि आउँदैन त्यसले हाल्नु।
तर यार नेपालबाट पानीबाट चाहिँ उठेको चाहिँ को थियो हो? हारे पनि त पानी पर्दै त। म त खोइ घर गएर हेर्नु पऱ्यो यार, पानीबाट उठेको चाहिँ को रहेछ भनेर। होइन दाइ, पानीबाट को उठेको थियो तर पानी पर्दैन। सबैले सुन्नुहोस् है, अब अघि नै भन्थेँ नि पानी किन यस्तो पर्न थाले यताउता भन्नुभएको थियो नि, यसले काम गरेको रहेछ कि, यसले काम गरेको रहेछ, किनकि यसले आज पहिलोचोटि लाइफमै पहिलोचोटि मल हालेको रहेछ है बारीमा, त्यही भएर रहेछ। आमा, पानी पर्ने बेला पार्दिनी त्यस्तो काम गरेपछि। कस्तो हेर्न दोस्तहरू कि यिनीहरू हेर्न, आमा हड्डी हेर्न हड्डी। ल पर्खी, त्यति बस्न, त्यति बस्न, त्यति बस्न, ओए बस्न। के गर्नु परेको ओए?